आजको युग प्रविधिको युग हो। प्रविधि जसले हाम्रो जीवनलाई सजिलो, छरितो र प्रभावकारी बनाइरहेको छ। तर के हामी यसको उपयोग सहज ढङ्गले गरिरहेका छौँ? शिक्षा, स्वास्थ्य, कृषि, ब्याङ्किङ हरेक क्षेत्रमा प्रविधिले क्रान्ति ल्याएको छ। मोबाइल, इन्टरनेट, कम्प्युटर यी आज हाम्रा साथी हुन्। तर प्रविधिको दुरुपयोगले गम्भीर असर पार्न सक्छ। अनियन्त्रित मोबाइल प्रयोगले बालबालिकाको भविष्यमा असर पार्न सक्छ। सोसल मिडियामा झुट्टा समाचार फैलिन्छ। सडकमा मोबाइल प्रयोग गर्दा दुर्घटना हुन्छ। समयको दुरुपयोग, साइबर अपराधको शिकार, मानसिक स्वास्थ्यमा असर। प्रविधि हाम्रो सहयोगी हो, मालिक होइन। प्रविधिको उचित प्रयोग भनेको आफ्नो आवश्यकता अनुसार समय मिलाउनु, झुटो खबर नफैलाउनु, सामाजिक सञ्जालमा सीमित समय बिताउनु, पासवर्ड सुरक्षामा ध्यान दिनु, बालबालिकालाई मार्गदर्शनसहित प्रयोग गराउनु। हामी सबै प्रविधिप्रति सचेत नागरिक बन्नुपर्छ। विद्यालय, अभिभावक र समुदायले समन्वय गर्न आवश्यक छ। प्रविधि शिक्षा प्रत्येक नागरिकको अधिकार हो। सचेत प्रयोगले मात्र हामीलाई सुरक्षित राख्छ। यहाँ केही उदाहरणहरू दिइएको छ। किशोर किशोरीहरूले डिजिटल लिटरेसी तालिम दिइरहेका छन्। किसानले मोबाइलबाट बजार मूल्य थाहा पाउँदछन्। शिक्षकले ई-लर्निङ प्रयोग गरेर गाउँमै प्रविधि पुर्याइरहेका छन्। यी सबैले देखाउँछन्, सही प्रयोग गर्दा प्रविधि परिवर्तनको मुख्य शक्ति हो। अब निर्णय हामीसँग छ। प्रविधिलाई सहज, सुरक्षित र सकारात्मक रूपमा प्रयोग गर्ने कि अनियन्त्रित भएर हानिकारक बनाउने। स्मार्ट बन्नुहोस्, प्रविधिमा होइन, प्रयोगमा। हाम्रो यो सन्देशलाई उपयोगी लाग्यो भने अरूसँग पनि बाँड्नुहोस्। सहज बनाऊ, सुरक्षित बनाऊ, डिजिटल नेपाल निर्माण गरौँ। धन्यवाद।